यो भिडियो ओन्ली फर एन्टरटेनिङ पर्पसको लागि मात्रै हो। हजुरहरूले यो हेरेर कहीँ पनि ट्राई नगरिदिनु होला।
जलाउने सलाउने हाम्रो गाउँतिरको धेरै जसो यहीँ हुन्छ क्या। काँडा बिज्यो। आज कि त भूत छैन कि त म छैन। यतातिर हिँडेको जस्तो भयो त्यो, जस्तो लाग्थ्यो भूत हो के हो, मलाई चाहिँ थाहा नै भएन के हो के हो त्यो। ओइ, को त्यो दुख्ने? ओइ साथ को हो? रोक, पक पक पक। ओइ ओइ, मरिगयो ओइ। तर यत्रो भूत बोलाएको कामै भएन यार।
बाबा, यो ठाउँमा भूत छैनन् जस्तो छ। ओए लड्छ।
सुपसुपे गराउने हो। दर्शक दिनहरू यहाँ हुनुहुन्छ।
एउटा चुरीलाई पट्याएर जाने।
तिमी यिनी चाहिँ चुरेनेर पठाएर जान्छन्। के साँच्चीकैको भूत हुन्छ त? यदि हुन्छ भने हामीलाई भेट्न आउँछ त? हजुरहरू यो भिडियोमा देखेका कुराहरूलाई ट्राई नगरिदिनु होला, किनकि यो धेरै नै खतरनाक, एकदम जानलेवा हुनसक्छ।
यस भिडियोमा देखेका सबै कुराहरू एकदम काल्पनिक र एकदम सत्य हुन्। यस्तो हजुरहरूले कतै पनि ट्राई नगरिदिनु होला। गरे नि मेरो केही चोटिन चोटिने तपाईँकै हो।
वाट्सअप मेरो युट्युब फ्यामिलीहरू, it's me your vlogger boy. गइगा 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 इसका बाजे गइगा भ्लगर बोय। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि यस्तो राति राति यो आयुष गुरुङ यस्तो खोला नालातिर के गर्दैछ भनेर सोचिराख्नु भयो होला तपाईँहरू पनि। धेरै जसो मान्छेहरूले चाहिँ भूतसुत हुन्छ भनेर अफवाह मानिरहेको हुन्छन्। के साँच्चीकैको भूत हुन्छ त भनेर आज हजुरहरूको भ्लगर बोय यो पत्ता लगाएर नै छाड्छ। आज हजुरहरूको भ्लगर बोय भ्लगर बोय भनेर झाँग्री बोय भनिदिरहेको छ। अनि हाम्रो गाउँतिर लागेको हुन्छ नि, यो ठाउँमा चाहिँ मान्छेहरू जलाउने कामहरू गर्छन्। जस्तो यो ठाउँमा चाहिँ गाउँहरूको मान्छेहरू बुढापाकाहरू यताउता मरेको हुन्छन्, त्यसलाई जस्तो यहाँनिर जलाउँछन्। जस्तो म त्यही ठाउँमा उभिरहेको छु, हेर्न सक्नुहुन्छ हजुरहरू पनि। धेरै जसो मान्छेहरू प्रायः भनिरहेको हुन्छ ठाउँ मान्छेलाई तर्साइदियो, यो गर्यो त्यो गर्यो अनि देखियो भनेर। त्यो कुरालाई आज साँचो गर्नलाई चाहिँ म यहाँ रातभरि बसिदिरहेको छु। हजुरहरू यो भिडियोमा देखेका कुराहरूलाई ट्राई नगरिदिनु होला, किनकि यो धेरै नै खतरनाक, एकदम जानलेवा हुनसक्छ तपाईँहरूको शरीरको लागि। हजुरहरूको भ्लगर बोयले चाहिँ भूतहरूलाई बोलाउने टेक्निकहरू पनि सिकिसकेको छ युट्युबबाट। जस्ट मसान घाट ए जलाउने ठाउँ यहाँ छ नि, जस्ट मान्छेहरूलाई गाडेको पनि छन् त्यहाँनिर पर। जस्ट आज हजुरको भ्लगर बोय राति भूतलाई बोलाएरै छाड्छ। जस्ट अहिले चाहिँ हजुरहरूको 7 बजे छ। यो ठाउँमा चाहिँ म जस्ट अब 9 बजी आउँछु, घरदेखि सामानहरू लिएर आउँछु आफूलाई चाहिने जति। सिधै भेटौँ अब 9 बजे है त। हजुरहरू हेर्न सक्नुहुन्छ 9 बज्नलाई जस्ट अब 2 मिनट नै छ। अब यहाँदेखि चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। अगाडि जस्ट ठाउँहरू बस्ने ठाउँ यताउता चाहिँ सबहरू मिलाउनु पर्छ त्यहाँ गएर। यो चाहिँ मेरो 1 मिलियन पुगेको थियो त्यतिखेरको गोल्ड प्ले बटन हो। जस्ट ड्रिममा मेरो 1 मिलियन पुगेको थियो, जस्ट ड्रिममा मैले जस्ट बनाएको 1 मिलियनको होइन। सामानहरू जस्तो अर्को मासु छ यहाँ, भुजे चाउचाउहरू छ, डिउ पनि लगिदिइहाल्छु मैले। त्यही हो, जस्ट त्यहाँ बस्ने हो। अब भोक लाग्छ नि त राति, त्यसैले खाने प्लस भूतलाई बोलाउने कार्यक्रमहरू हुन्छ। अब यो भिडियो चाहिँ ओन्ली एन्टरटेनिङ पर्पजको लागि मात्रै बनाइएको हो। चाहिँ हुन्छ नि लाइक यो भिडियो बनाएर कसैको मजाक उडाउन चाहिँ खोजेको होइन। कोही मान्छेले भूत प्रेत हुन्छ भन्छन्, कोहीले हुँदैन भन्छन्, त्यही नै हामी पक्का गर्नलाई जस्ट अहिले खोला नालातिर गएर रातभरि बसिदिने विचारमा छौँ। के कस्तो हुन्छ हेरिदिनु होला भिडियो एन्डसम्म। फाइनली हामी चाहिँ आफ्नो बोरा बिस्तराहरू लिएर पुरै टक्क लगाएर केटाहरू सामानहरू बोकिरहेछन्, गइरहेछौँ आफ्नो डेस्टिनेसनतिर। अहिले जस्ट 9:30 बजिसकेको छ। जस्ट 9:30 बजी हामीले घरदेखि यहाँ पुगिसकेको छौँ। अब एकछिन छ, खोला पुग्ने पनि धेरै छैन। के साँच्चीकैको भूत हुन्छ त? यदि हुन्छ भने हामीलाई भेट्न आउँछ त? आउँछ?
ठोकिदिने हो।
ठोकिदिने हो न बागा। आयो भने फेरि भागिदिने हो कि त ठोकिदिने हो। मैले जस्तो हुन्छ नि मेरो झोलामा यति धेरै सामानहरू किनेको छु कि जस्ट अरू त अरू हेर्न सक्नुहुन्छ हजुर, इट्टा इट्टा पनि छ क्या मेरो झोलामा। यस्तो हो क्या झोला भनेको कडा छ, चुट्न नि सक्छ। ओइ अहिले चाहिँ लगभग पुग्न लागिसक्यौँ खोलातिर हामीहरू। त्यो ठाउँ भन्नुपर्दा मान्छेहरू जलाउने ठाउँनिरै बसेर हामीले जस्ट इट्टाहरू ओछ्याएर मासु ल्याएको छ, मलाई त्यो मासु पकाएर खाइदिनुपर्छ अब हामीहरूले। अनि भूत निस्किने टाइम चाहिँ 12देखिको 1 बजेसम्मको बिचमा भूत निस्किने चाहिँ। अनि त्यो बिचमा के के हुन्छ म सबै कुराहरू तपाईँलाई देखाइदिन्छु। चार कदम बस चार कदम चल्दो न साथ मेरे
तर त्यही पनि मलाई अझ 100% स्योर छैन हो होइन भने। पछि त्यो देख्दिनँ गाँड फाट्दै मर्दै खतम।
रम्पाइर रे रम्पाइर रे टाढा टाढा।
इट्टाले हान्दिनँ म आएको भूतलाई इट्टाले।
गाडीमा पुगेछौँ हामीहरू। यहाँ चाहिँ एउटा बाढी आइसकेको छ, हेर्न सक्नुहुन्छ। यो बाढीमा जस्ट पहिला पहिला बहुत तर्सान दिन्थ्यो अनि झ्याप्पै झ्याप्पै देखिन्थ्यो क्या, के के देखिरहेको छैन अहिले चाहिँ।
लड्छ।
जस्ट पहिलातिर यहाँ तर्सान दिन्थ्यो भन्ने सुनेको थिएँ मैले। हामीहरू चाहिँ लोकेसनमा पुगिसकेको छौँ। जस्ट यहाँ हाम्रो सामानहरू यतै छ अनि केटाहरू बसिरहेछन्। लाइक हुन्छ नि हामी जस्ट भन्नुपर्दा यहाँनिरै मान्छे जलाउने ठाउँ छ। अनि लाइक हुन्छ नि यो खोलामा चाहिँ यहाँनिर चाहिँ ओभरै हाम्रो केटाहरू पनि डुबेर धेरै मरिसकेको छन्। अनि हरेक वर्ष दुई तिनजना मान्छेहरू चाहिँ मरिरहन्छन्, भरेर खान्छन् यताउता गरेर।
आज पट्याइन जाने एउटा भूतलाई।
अनि जस्ट दाउरा चाहिँ अरू धेरै छैन।
आज एउटा चुरीलाई पट्याएर जाने हो।
तिमी यिनी चाहिँ चुरेनीर पठाएर जान्छन् अनि मलाई चाहिँ पट्काएर जान्छ अरे चुरेनीले। त्यही होइन, यहाँ कडाइहरू यता राखौँ हल्का टक्क लगाएर। अनि अरूभन्दा पनि हाम्रो यहाँ हतियार नै लिएर आएको छौँ, टक्क लगाएर हेर्न सक्नुहुन्छ हजुरहरू।
यता रन्डीको चल जुठै ल्याउनु आयो तिमीले।
यो चाहिँ मेरो खुफिया हतियार हो होइन, टक्क लगाएर हेर्न सक्नु हतियारहरू।
म खान्न यस्ता जुठामा।
अनि टक्क कोही बढी बोल्न आयो भने पनि यस्तरी दिन्यो नि त्यसको, त्यही होइन।
ओए जुठै भएर ल्याएको त
जस्ट भूतहरू आयो भने डराउने त कुरै हुँदैन हामीसँग हतियार त जस्ट।
चलो बना।
ए अहिले जस्ट त्यही हो, म चाहिँ तरकारी बनाउँछु अब आगो सागो जोडेर, गाह्रो छ। अनि यताउता बना अब भन न के के भन्छन्।
के भनौँ त? ल अब आगो सागो बाल्दै अब टक्क पारेर खानासाना बनाउँदैछन्। मिठो बनाऊ, मिठो नभए चाहिँ खानेवाला छैन म फेरि यहाँ।
ए जस्तो भयो नि खाने चाहिँ। ए राइटर कहाँ छ? राइटर हाम्रो राइटर पनि यहाँ हेर्न सक्नुहुन्छ।
ब्याट्री यहाँ छ,
ओइ जो ए म त आइसकेँ कि अहिले 9 बजे भने थिएँ।
जल्छ जल्छ। तिम्रो आँखा भुत जस्तो देखियो अब।
टक्क बसेर गरौँ न, त्यतिकै बस्दाखेरि आगो जोड्दाखेरि टेक्निक हुन्छ है केटा हो। ए कराईमा मोसिरहनु पर्छ यार।
ए अँ पानी सानी हाल साइडमा। हाम्रो भ्लगर भाइले ल मोसो त लगाइरहेको छन् अब कराईमा मस्त मासु बनाउनुको लागि। मिठो हुनु पऱ्यो है मासु फेरि मस्त।
मासु भन्नुपर्दा एकदम मिठो, तिमी मासु नचाटे नि आफ्नो औँला चाहिँ चाट्छौ है।
ल त्यस्तो भएपछि त फेरि ओहो पुरा।
पानी बचाउनु पऱ्यो होइन, जस्तो दुईवटा बोतल मातेर छ, अब डुरामा गएर हामीले जस्तो हुनुपर्ने हुन्छ। ओ एउटा साथी आउनु, मलाई डर लाग्छ डुरामा भए।
उता
एउटा साथी आऊ त म हात धुन जान्छु, मलाई फेरि बहुत डर लाग्छ। हेर्नुहोस् एउटा घोस्ट छ कि नै भन्नु चाहिँ एउटा ऊ मात्रै हो यार। भित्रैभित्र त मुटु काँपेको छ मेरो पुरा भन्नुपर्दा होइन, केही छैन। ओइ धन्यको रोड म यहाँदेखि ठ्याक्क त्यो निमा मान्छे चलाउने, हामी निमै हात धुन आएको छौँ। हेर्नुहोस् कहाँनिर हात धुौँ त म, कराएर हात साथ धुनुपर्ने हुन्छ मैले। ओहो हो, आहा चिक्ना हो गया अरे मेरो हात त। त्यही हो, हाम्रो जस्तो पानी चाहिँ दुई बोतल मात्रै छ, अब त्यसरी टिकाउनु पऱ्यो नि त। अब यता त खानासाना बनाउँदाखेरि खानु पऱ्यो पानी, अब रातभरि बस्ने होइन, त्यो भएर पानी बचाउ गरिदिनु आएको म चाहिँ।
यिनले यस्तै कपडा लगाएन उम्सो होइन, मैले यही लगाएन भने उम्सो लागेको छैन।
यता मसला के गर्नु, यस्तै रहेछ जिन्दगी, बिहान गरेपछि गाह्रो हुँदो रहेछ।
कहिले गरिदिनु त ल बिहा, कहिले गरिदिने त हामी?
अब केटी भेटेपछि फ्याट्टै गरिहाल्ने हो।
ल कोही छ भने चाहिँ भनिदियो है। पनि हालिदियो मैले।
ओ तेरो सबै हालिदिउँ है, अहिले फेरि तेरैतिर हुन्छ त्यही
आँखा बोल्छ तिम्रो कुकुरको जस्तो।
कुकुरै हो म त। हाम्रो चाहिँ अब तेरो तातिँदैछ, धेरै नै तेरो हाले जस्तो छ।
घाम बिप्र भयो
ओइ यो के रे चलाउने त अनि?
अहिले रन्डीको चक्कु चक्कुले चलाऊ।
ए अँ चक्कु छ त, यो चक्कु चला अनि चक्कुले हाल्छौ त अनि?
हाल्दाखेरि हालेर मलाई जुगाड गरेन,
त्यही हो, हालौँ अब जुगाडै यो कुरा पनि होइन। तेल तातिसक्यो। ओइ चक्कु खै
के गर्ने यार,
यस्तै छ हेर्नुहोस् गाइजहरू होइन, टक्क प्याज देखाउ नजिक आएर। तनाव छ हो, चलाउने भाडा नभएर चक्कुले नै चलाउनु परेछ, जिन्दगी झन्डै छ।
त्यही पनि घमण्ड छ।
अनि त्यही पनि घमण्ड छ, के गर्नु, गर्नै पर्यो।
तिमी रुख जलाइदियो ल।
त्यो नि गाह्रो हो यार। ए आधी प्याज यहीँ रहेछ बे, खै रोक, के हुन्न नाम पाका
है काँचो पाका होला है का प्याज फेरि
चलिहाल्छ, पेटमा पाक्छ अब जे जस्तो भयो नि। अब यसो आगोमा बसी चाहिँ ओभरै घाम हुँदो रहेछ क्या बहुत। हेर्न सक्नुहुन्छ नाङ्गे पुङ्गे भएर बसेछ नि अरू मान्छेहरू। मेरो उरा के भयो क्यामेरालाई? ए यो क्यामेरा के भयो, आधी मात्रै देखाइरहेको छ त,
देखामा आएको छ त।
पुरै देखाएको छ। ल त्यही होइन, ओभरै घाम हुँदो रहेछ। जस्तो हाम्रो तरकारी भन्नुपर्दा पाक्न लागिसकेको छ। यता तरकारी एकदम सँग चालु पोजिसनमा छ हाम्रो। कता गयो 2 in 1, 2 in 1 यही हो भन्नुपर्दा।
हामी फेरि हेर्ने मान्छेहरू
छुपछुपै गराउने हो, दर्शकबिनहरू यहाँ आउनुहुन्छ। जस्ट हाम्रो चाहिँ मासु पाकेर रेडी भइसक्यो। त्यसलाई चाहिँ हामीलाई झिक्नु पर्ने हुन्छ, जस्ट जुगाड लगाएर त्यो पनि। हेर्नुहोस् अब कहाँनिर राखिदिने।
उतातिर राख न
ओ
बस।
यसमा चाहिँ मैले भूतलाई बोलाउनेहरूको सामानहरू लिएर आएको छु। तपाईँहरू यसरी हेर्न सक्नुहुन्छ, गेस गर्न सक्नुहुन्छ। आज कि त भूत छैन कि त म छैन। टक्कर राम्रोसँग बाँड होइन, अरू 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 थाहा छैन मलाई, अरूलाई थोरै पऱ्यो नि, मलाई चाहिँ अलिक धेरै नै पर्नु पऱ्यो है फेरि।
तर देखाउ न अलि यता राम्रोसँग, तर देखाउ न अलि यता।
ल
यी बट्कोले बार्ने हो त।
त्यही बोटकोले नै बाँडिदियो, के गर्न सकिन्छ, जुगाड त्यही हो। अब टक्क लगाएर अब हामीले खाना खानुपर्ने हुन्छ।
आरामसँग हान केटा हो।
जस्ट खाना खाएर 12 बज्नेको वेट गर्नुपर्छ हामीले।
हेर किनकि हेर करायो
कृष्ण यसलाई काट्छ।
ए यो के यो कोक त यहीँ छ त यार हाम्रो त।
यो पनि फोर
अनि
समस भइदियो सजिलो हुन्छ।
ओ ओ आवाज चाहिँ हो क्या तर कोकको।
बहुत लामो भयो त।
हेर मैले तिमी यो गरेर तिम्रो धेरै बुझ्दै जान्छ क्या।
अहिले चाहिँ 11 बजेछ समथिङमा, 11 बजेर कति 17 मिनट भएको छ अहिले। अनि टक्क हाम्रो केटाहरू हुन्छ नि, लाइक केटाहरू चाहिँ यतातिर सुतिरहेको छन्, जस्ट निद्रामा पुगिसकेका छन्। अनि यहाँ टाढा टाढासम्म हेर्न सक्नुहुन्छ, केही देखिरहेको छैन अहिले। अनि टक्क मेन त भूतहरू यताउता हुन्छन्, लाइक 12-1 बजीतिर निस्किने हो। अनि एकछिन पछितिर हामीहरू जान्छौँ जस्ट उ गर्न। अनि लाइक हुन्छ नि हाम्रो सोल्टीहरू पनि आइरहेको छन् अहिले, जस्ट हामी यो ठाउँमा छौँ भनेर तिनीहरू नै आइरहेको छन् यस्तो रमाइलो गर्नलाई। जस्ट हुन्छ नि पानी सानी सब सकिसक्यो क्या हाम्रो, पानी सानी सकेर ओ आइटछौँ एकछिन ढल्छौँ। आयो चोरहरू राति राति होइन टक्क लगाएर अब पानी त ल्याएछौँ नि साथी, अरू नभए भने पानी चाहियो क्या, स्पेसल पानी आइसक्यो।
तिम्रो लागि स्पेसल। पानी
हामी सन्चै हो। त्यही गरेर नगराउ सुतिरहेको थिएँ मजाले निद्रा बिस्कायो नाम पाएको अरू त्यो होइन। जस्ट हामीहरू चाहिँ बसेर अब जस्ट 12 बज्नलाई हुन्छ नि, लाइक 12 बज्नलाई जस्ट अब थोरै मिनट छ, 11:33 भइसक्यो टाइमिङ भन्नुपर्दा। आजको मौसम भन्नुपर्दा फेरि पानी परेर परेर जस्तो पनि भइरहेछ, तर विदेशी त्यो टर्चले पनि साथ दिइरहेको छैन क्या, नाम पाका हरिरहेको छ। अनि लाइक हुन्छ नि केटाहरू चाहिँ एकदम सँगै बसिरहेको छन्। हाम्रो केटाको बाइक फेरि एकदम बब्बाल बाइक छ क्या चाहिँ होइन। ओए मऱ्यो क्या त, ओए उठ, ओए कहाँ सुतेछौ ओए तिमी, उठ। साथीले चाहिँ भूतहरू लागेको जस्तो यिनको नि व्यवस्था गर्नुपर्छ अरे जे होस्। अनि मैले भन्नुपर्दा अब रुखमा चढेर दाउरा साउरा झिक्नुपर्ने हुन्छ, किनकि दाउरा नै हाम्रो सकिसक्यो हुन्छ नि लाइक नाम अब हवन बनाउने त दाउरा त चाहियो होइन, त्यही भएर अब म चाहिँ रुखमाथि चढिदिनु पर्ने हुन्छ। अब सुकेको दाउरा चाहिँ हेरेको थिएँ मैले, जस्ट अब भूतलाई बोलाइदिनु पर्छ। अब काँडा बिज्यो रुखमा भन्नुभयो त उपरै काँडा छ यार मास। नाम पाका त्यही होइन, दाउरा सकेर तनाव भएको छ कि दाउरा पनि छैन, जस्ट अब जुगाड हान्नु पऱ्यो दाउराहरूको। काँडा बिच्यो हातमा, काँडा बिच्यो, काँडा बिच्यो। केटा लाग्ला अरे छेउछेउमा बसेर खुसी उठ्थ्यो र केटा मलाई आँसी पुगाउँथ्यो एउटा रे। काट हुन्छ नि भोलितिर यो रुखको मान्छेले फेरि भिडियो हेरेर मलाई काट्न आउला, किन मेरो रुख काटिस् भनेर। जस्ट जो भयो नि जस्तो भयो नि म चाहिँ सुकेको हाँगा काटिदिइरहेको छु है, फेरि जस्ट हुन्छ नि लाइक केही हुँदैन। भाच्चे कट्टे भूतको अहिले व्यवस्था गर्नुपर्छ होइन। हजुरहरू यो सब हेरेर ट्राई नगरिदिनु होला, किनकि यसमा धेरै नै खतरा छ। जस्तो हुन्छ नि म चाहिँ 10 फिट माथि नै छु तलदेखि। अनि do not try this at home, नाला जङ्गल यताउता कतै पनि। मलाई जिस्काएको यो रुखले खस्यो। यो रुखको काँडाले चाहिँ धेरै डिस्टर्ब गर्यो है। यो रुख उम्राने मान्छेले तर काँडावाला रुख नरोपिदिनु पर्छ कि नाम पाका मलाई अहिले झ्याउ भएन। टक्क लगाएर हुन्छ नि लाइक साजहरू धौवाहरूको बुट्टा राख्दै गयो कति सजिलो हुन्थ्यो। हेर त यहाँ काँडाले बिजेर ढाड पुरै बिजिसक्यो। त्यसमा केही नि रुखवाला दाइ एडजस्ट गरिरहेको छु मैले, केही छैन। त्यही हो, म चाहिँ दाउरा साउरा जस्ट काटिसकेँ यतातिर छ, यसलाई जस्ट अब छिना नाली गर्नुपर्छ। अनि लाइक हुन्छ नि हाम्रो जस्ट कृष्ण साथीको चाहिँ एकदमै गाह्रो यिनी सिचुएसनमा आइसक्यो, खै के भनेर होइन। ओए ओए सुत्यो सुत्यो सोल्टी राम्रोसँग पुऱ्याइदियो भनेर कहाँ लाग्न छौ?
के गरा।
भइसक्यो। छ्याङ छ्याङ छ्याङ। कहाँ छ अर्को? अब हामीहरू चाहिँ आफ्नो बोरिया बिस्तराहरू लगेर खोला पारीतिर गइरहेको छौँ। के साँच्चीकै भूत हुन्छ त? यदि हुन्छ भने हामीलाई भेटिन्छ त? खोला भन्नुपर्दा धेरै गहिरो चाहिँ छैन, तर भन्नुपर्दा लास्ट घाम भयो मलाई त। ठन्डा ठन्डा पानी
ओइ लड्छ।
लागेको निद्रा नै छोड्यो यार मा। ठिकै म डर लाग्छ मलाई चाहिँ बाउले माने होला नि। अब हुन्छ नि लाइक झाँक्रीको फर्ममा आइरहेको छु म पनि। ओए खासमा भन्नुपर्दा अहिले हामी ठ्याक्कै हुन्छ नि लाइक मान्छे जलाउने ठाउँनिर छौँ, यहाँनिर मान्छे जलाउँछन् लाइक हुन्छ नि मान्छेहरू जलाउने सलाउने हाम्रो गाउँतिरको धेरै जसो यहीँ हुन्छ क्या। अनि यो खोलामा फेरि ओभरै मान्छे पनि बितेछन् कि, अस्ति भर्खरै भरमा मान्छे बितेछ होइन। जस्तो अब हाम्रो यहीँ मान्छे जलाएको दाउरो पनि यहीँ छ। जस्तो अब भाइ हवन सवन बनाउँछ यहाँ यहाँ केटा हो, यहाँ दाउर सर राख।
मैले चाहिँ खोलामा गएर भिडियोहरू बनाएको थिएँ, त्यसको चाहिँ दुई तिनवटा भिडियोहरू चाहिँ आफैदेखि खै कसरी हो मेरो मोबाइलदेखि आफै डिलिट भइहाल्यो। यो कसरी भयो र किन भयो मलाई चाहिँ त्यो थाहा नै भएन। त्यसको लागि चाहिँ धेरै धेरै सरी छ सबैजनालाई, मैले देखाउन पाएन।
तर यत्रो भूत बोलाएको कामै भएन यार।
बाबा यो ठाउँमा भूत छैनन् जस्तो छ।
भूत के एउटा पाइला पनि छैन जस्तो छ यार।
यार बल यार आगो तापाहरू यार।
जारो भयो यार त्यस्तै आगो तापा
बल यत्रो रातभरसम्म बसेन, भूतै भेटेन बाबा।
अलिकति भूतको छिटो त दिनुपर्छ कमसेकम होइन, तर भूतै छैन क्या काम यस्तो ठाउँमा यार।
सब गइगयो।
तर मान्छेहरूले भन्छन् भूत हेरे गरे यो हेरे, तर भन्ने मात्रै हेर्ने भए त हामीले हेरिहाल्थ्यौँ नि भूत कस्तो
सब फसङ्गा। वेस्ट अफ टाइम। कति बजे छ अहिले थाहा? शमशान घाटमा छौँ हामी।
12:30 भइसक्यो होइन। धेरै जसो मानिसहरूले चाहिँ भूत प्रेत छ भन्छन्, तर त्यस्तो मलाई लागेन हुन्छ जस्तो। तर होला, तर आफ्नो ठाउँमा होला होइन। तर मान्छेहरू हुन्छन् लाइक सानो अब जङ्गल खोलातिर आएछन् र सानो झारहरू र चराचुरुङ्गीहरू कराइदिन्छ, त्यसलाई नै भूत मानिहाल्छन् होइन। भन्नुपर्दा टाइम भन्नुपर्दा अहिले जस्ट 1 बज्न लागिसक्यो। अब त्यही अघिनको ठाउँमा गएर हामी बस्नुपर्ने हुन्छ। हुन्छ नि लाइक यतातिर केही नै छैन क्या, जस्ट भन्ने मात्रै हो क्या भूत सुत हुन्छ भनेर होइन। तर भन्नुपर्दा केही छैन क्या, देखिने भए त हामीलाई देखिहाल्थ्यो। यत्रो रातसम्म बसेको मसान घाटमै होइन। ओए को थियो ओए? ओए को? होइन झारो क्या, कोही देखिन त ती थिएन र।
भूत हो भूत।
गाइजहरू होइन भर्खर हिँड्नेमै को थियो होइन, तर कहाँ गयो र? ओ हिँड्ने थिएन र भर्खरै। यतातिर हिँडेको जस्तो भयो त्यो, जस्तो लाग्थ्यो भूत हो के हो, मलाई चाहिँ थाहा नै भएन के हो के हो त्यो। ओए को थियो दुख्ने? ओए साथ को हो? रोक पक पक पक। ओए ओए मरिगयो ओए। को हिँड्ने हिँड्ने? ओए को हो? ओए ओए तिमी त्यो तिनीर बसेको? साला अनि तिमीले हक्छ भनेर यहाँनिर थाहा पाएको थियो त अनि। थत म त भर्खर भूत आयो कि भने त्यत्रो तपस्या गरेर नाम पका। हग हग मोज गर तिमीले जिन्दगी छ, हग हग हग। मैले चाहिँ मेरो लाइफमा अहिलेसम्म लागेको हुन्छ नि भूत सुत हेरे पनि छैन, सुनेको चाहिँ छु अरू मान्छे देखेको भूत हुन्छ भनेर। हाम्रो बाजेहरू जसले पनि भन्नुहुन्थ्यो भूत सुत हुन्छ। मैले यस्तो ठाउँमा हेरेको ठाउँमा कहानीहरू जस्तो सुनाए जस्तो गर्नु जस्तो साँच्ची हो किन हामीलाई त थाहा भएन। बुढापाकाको कुरा चाहिँ हामीले सुनिदिन्थ्यौँ जे गरे नि। जस्ट हाम्रो गाउँको जस्ट एउटा हुन्छ नि लाइक वान्टेड भूत तर्साने ठाउँ चाहिँ यही हो। जस्ट हामीले यहाँ आएर एकछिन बस्दै थियौँ। अब हामीले रमाइलो हिसाबमा भ्लग बनाइने, जस्ट हामीले जस्ट हुन्छ नि लाइक हामीले तर्सानी दिन्छ कि नै त्यही हिसाबले भ्लग गराउनु खोजेको थियौँ। जस्ट हामीलाई चाहिँ त्यस्तो केही नै लागेन, भूत छ जस्तो यताउता हामीले यताउता बस्यौँ, त्यहाँ खोलामा नि बस्यौँ, मान्छे जलाउने ठाउँमा जस्ट हामीले रमाइलो गऱ्यो नि, हाँसो मजा गऱ्यो नि। जस्तो भूत त यताउता भएपछि हामीलाई सङ्केतहरू त दिनुपर्ने खासमा। अहिलेको टाइम भन्नुपर्दा नि 2:37 बज्यो जस्तो मेरो मोबाइल चाहिँ पुरै फुटिसक्यो क्या यहाँदेखि। अहिले चाहिँ यो साथीको मोबाइलदेखि भ्लग बनाउँदैछु मैले। अनि हामी आएको चाहिँ 9 बजे हो, हामी आएको 9-10 बजीतिर आएको। यत्रो बस्यौँ हामी जस्तो अहिलेसम्म हामीलाई एउटा पनि सङ्केतहरू केही मिलेन, केही छैन। भाँडाहरू नि पुरै जुटा छन् हाम्रो। अनि हाम्रो आज जस्तो भन्नु पऱ्यो यस्तो केटाहरूसँग रमाइलो गर्ने अनि नारा खोला नारा बसेर एउटा च्यालेन्ज हुन्छ लाइक भूत छ कि नै हुन्छ कि नै भन्ने एउटा अफवाह जो फैलाएको थियो नि त्यो चाहिँ हामीले प्रुफ गरिदिइसक्यौँ। जस्तो हुन्छ होला भूत आफ्नो ठाउँमा हुन्छ होला जस्तो आज चाहिँ हामीले त्यस्तो हेरेनौँ। भूत भेकुतारे पनि नटेर जस्तो छ यार मलाई, भूतले त टेरेन टेरेन, भेकुतारे पनि नटेर जस्तो छ यार। मुद्दै भाग्दै गर्छ भाग्न नि। जस्ट यो भिडियो एन्टरटेनिङ पर्पजको लागि मात्रै बनायौँ, रमाइलोहरू यताउता देखाउन। तपाईँहरू यस्तो भिडियो बनाउनलाई चाहिँ खोला नातिर नआइदिनु होला, किनकि हेर्ने गाह्रो हुनसक्छ झ्याप्पै।
खतरनाक
अब कोही कोहीलाई त हुन्छ नि लाइक भूतहरू झ्याप्पै समातिहाल्छ, तर भूत नहुने होइन, मैले पनि हेरेको छु लागेको चाहिँ, तर आँखाले चाहिँ त्यस्तो हेरेको छैन भूतलाई।
तर अरूभन्दा नि हामी अलिक खतरनाक मान्छे हो, तिमी तपाईँहरू अब हुन्छ नि अब लाइक this त्यो भनेपछि के अब जो पातेलाई त हुन्न नि त, हाम्रो अगाडि पो डराउँछ त के भूत के, अब त्यो अरूलाई समातिहाल्छ।
लाइक त्यो पनि हो होइन। जस्तो हजुरहरू यस्तो नगरिदिनु होला। हामीहरू चारजना थियौँ, अरू केटाहरू आएको थिए, धेरै थियौँ, त्यो भएर जस्ट भूत नदेखेको पनि हुनसक्छ। र मानव एउटा कुरा मैले अरू हेरेको छैन, त्यही पनि ओन्ली जस्ट एन्टरटेनिङ पर्पजको लागि हजुरहरू यस्तो नगरिदिनु होला। इफ हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक सेयर सब्सक्राइब हानिदिइराख्नु र इफ हजुरहरूलाई मेरो भ्लग मन परेन भने अनसब्सक्राइब हानिदिनु होला, किनकि लाइफमा तपाईँहरूलाई जे कुरा मनपर्छ त्यो नै गर्नु होला, जे कुरा मन पर्दैन त्यो गर्ने नि होइन, हेर्ने नि होइन क्या। आउने दिनहरूमा म राम्रो राम्रो भ्लगहरू हजुरको सामु ल्याउने छु, त्यही हो। जस्ट अहिले चाहिँ गएर सुत्दिन्छु म, 4 बज्न 5-10 मिनट छ। अब चप्पल नि हरायो, जस्ट चप्पल पनि हराएर खुट्टाको हालत हेर्नु यस्तो छ। गएर हात खुट्टा धोएर सुत्दिनुपर्छ अब टक्क लगाएर। हस्, आजको लागि यति, बाई।